रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिं। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। आज हनुमानजीले यो प्रकारको कुरा गर्नुभयो। यसरी रावणको आज्ञा पाइसकेपछि प्रहस्तको पुत्र लामा लामा दारा भएको जम्बुमाली हातमा धनुष लिएर राजभवनबाट बाहिर निस्क्यो। त्यसले रातो फुलको माला, रातै रङको कपडालाई धारण गरेको। उसको घाँटीमा हार, कानमा कुण्डलहरू शोभायमान भइरहेका, उसको आँखा चारैतिर घुमिरहेका थिए। त्यो ज्यादै ठुलो शरीर भएको, ज्यादै दुष्ट रिसाहा, युद्धमा पराजित गर्न नसकिने खालको थियो। यसरी धनुष इन्द्रधनुष जस्तै थियो उसको। उसले छाड्ने बाणहरू पनि अत्यन्त सुन्दर थिए। जुन समयमा उसले त्यो धनुष खैँचन्थ्यो त्यो समयमा त्यसबाट वज्र र बिजुलीको चम्किएको जस्तो गडगडाहटको उत्पन्न हुन्थ्यो। त्यो धनुषको टङ्कारले सबै दिशाहरू र आकाशलाई गुन्जायमान बनाउँथ्यो। आज उसको त्यो गधाले तानेको रथमा सवार भएर ऊ आएको थियो। त्यसलाई देखेपछि हनुमानले ज्यादै प्रसन्न हुँदै ठुलो ठुलो गर्जना गर्न थाल्नुभयो। त्यो जम्बुमालीले ढोकाको छानामा हनुमान उभिएको देखेपछि आज हनुमानलाई तीखा बाणले छेड्नका निम्ति आरम्भ गर्यो, जसले अर्धचन्द्र नाम भएको बाणले हनुमानको मुखमा, कर्णी नाम भएको बाणले शिरमा, 10वटा बाणले हनुमानका दुवै हातमा गहिरो चोट पुर्यायो। त्यो बाणले घायल भएका हनुमानको रातो मुख शरतकालीन समयमा सूर्यका किरणहरूमा परेको त्यो कमल जस्तै शोभायमान भइरहेको थियो। यसरी रगताम्य भएको हनुमानको त्यो रातो वर्णको मुख कमल जस्तै देखियो। त्यो राक्षस जम्बुमालीले आज घायल बनाएपछि हनुमानजी अत्यधिक रिसाउनुभयो। उहाँले आफ्नो नजिकैमा एउटा ठुलो ढुङ्गा रहेको देखेपछि त्यो ढुङ्गालाई तीव्र गतिमा उचालेर बलपूर्वक राक्षसतर्फ फ्याँकिदिनुभयो। तर धेरै रिसाएको त्यो राक्षसले 10वटा बाणलाई प्रहार गरेर आफूतिर आइरहेको ढुङ्गालाई धुलो र पिठो बनाइदियो। आफ्नो प्रहार व्यर्थ भएको देखेर हनुमानले एउटा ठुलो सालको वृक्षलाई उखलेर त्यसलाई घुमाउन थाल्नुभयो। त्यो बलशाली हनुमानले सालको रुख घुमाउन थालेको देखेपछि जम्बुमालीले हनुमानमाथि धेरै बाणहरू वर्षायो। त उसले 4वटा बाणले सालको रुखलाई काटिदियो। 5वटा हनुमानका हातमा, उसले एउटा उनको छातीमा र 10वटा हनुमानका स्तनहरूमा राख्यो, चोट पुर्याइदियो। यसरी हनुमानको समग्र शरीर बाणहरूले भरियो। यसपछि उहाँ अत्यधिक रिसाएर आफ्नो त्यो गणासी उचालेर आज त्यसलाई फेरि तीव्र गतिमा घुमाउनुभयो। अत्यन्त वेगशाली बलशाली हनुमानले त्यो वेगले घुमाएको त्यो जो अस्त्र छ, जो हतियार छ, त्यो जम्बुमालीको छातीमा प्रहार गर्नुभयो। त्यसपछि त्यो जम्बुमाली धुलो पिठो भएर पृथ्वीमा लड्यो। यसरी जम्बुमाली र किङ्करहरू मारिएको खबर सुनेपछि रावण अत्यधिक रिसायो र यसरी रिसाएको उसका आँखा रगत जस्तै राता भए। यस प्रकारले प्रहस्तको पुत्र जम्बुमालीको वध भएपछि उसले आफ्नो मन्त्री पुत्रको अथवा मन्त्रीको पुत्रलाई युद्ध गर्न जाने आज्ञा दियो। यसरी राक्षसको रावणको आज्ञा पाइसके पछाडि मन्त्रीका अग्नि जस्तै तेजस्वी 7वटा छोरा राजमहलबाट बाहिर निस्के। तिनीहरूसँग धेरै सेना थिए। ती धनुषलाई धारण गर्नमा अत्यन्त उपयुक्त भएका अस्त्रका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट, एक आपसमा प्रतिस्पर्धा गरेर शत्रुलाई पराजित गर्ने अभिलाषा भएका त्यस्ता। तिनीहरूको रथ सुनौलो जालीले ढाकिएको, तिनीहरूमा ध्वजा र पताका फरफराइरहेका थिए। ती रथको पाङ्ग्रोबाट आज आवाज बादल गरिदिएको जस्तै सुनिएको थियो। यो प्रकारको रथमा सवार भएका ती मन्त्रीका सन्तान अत्यन्त पराक्रमी वीर सुनको चित्रद्वारा सजिएका आफ्ना धनुषबाट टङ्कार निकाल्दै अत्यधिक हर्ष र उत्साहपूर्वक अगाडि बढे। त्यो समयमा ती सबै बिजुलीसहितको बादल जसरी नै शोभायमान भएका थिए। अनि ती जो मन्त्रीका सन्तानहरू छन् तिनीहरूले विचार गर्न थाले। त्यसपछि पहिले जुन किङ्कर नाम भएका राक्षस मारिएका थिए त्यो खबर पाएपछि ती सबैकी माताहरू अमङ्गलको आशंकाले भाइ बन्धु र सुहृदीसहित शोकले ज्यादै व्याकुल भएका थिए। अब आज ती सातवटा तताएको सुनद्वारा विभूषित भएका वीर प्रतिस्पर्धा गर्दै ढोकामा उभिएका हनुमान माथि जाई लागे। जसरी वर्षायाममा बादल वर्षा गराउँदै बादल के हुन्छ वर्षा गराउँदै घुम्छ, त्यसै गरी ती राक्षस रूपी बादल बाणहरूको वर्षा गराउँदै त्यहाँ घुम्न थाले। तिनीहरूको गर्जना रथका पाङ्ग्राहरूको घरघराहट जस्तै थियो। जसरी जलको वर्षाले कुनै पर्वत ढाकिन्छ, त्यसै गरेर ती राक्षसहरूले आज गराएको अथवा त्यो प्रहार गरेको बाण रूपी वर्षाद्वारा हनुमानजी ढाकिनुभयो। त्यो निर्मल आकाशमा शीघ्रतापूर्वक घुमिरहेका हनुमान ती राक्षसका बाणहरू तथा रथको वेगलाई औचित्यविहीन बनाउँदै आफूलाई बचाउन थाले। जसरी आकाशमा शक्तिशाली वायुले इन्द्रधनुष सम्पन्न बादलसँग खेलबाड गर्छन्, त्यसै गरी वीर हनुमान ती धनुष लिएका वीरहरूसँग खेलबाड गर्दै आकाशमा आश्चर्यजनक शोभा सम्पन्न भइरहेका छन्। त हनुमानले राक्षसहरूको त्यो विशाल सेनालाई भयभीत बनाउँदै अत्यन्त डरलाग्दो गर्जना गर्दै तिनीहरूमाथि तीव्र गतिमा आक्रमण गर्नुभयो हनुमानले। यसपछि हनुमानले कसैलाई थप्पड हिर्काउनुभयो, कसैलाई खुट्टाले कुल्चिनुभयो, कसैलाई मुक्काले हिर्काउनुभयो, मारिदिनुभयो, कसैलाई नङ्ग्राले चिरिदिनुभयो। यसै गरी कसैको छातीलाई चिरेर धुलो पिठो बनाउनुभयो, कसैलाई शरीरले थिचेर मार्नुभयो। यसै गरी कतिपय राक्षसहरू आज हनुमानको गर्जनाबाटै प्राणविहीन भएर भुइँमा लडे। यसरी जब मन्त्रीका सबै छोराहरू मारिए, त्यसपछि तिनीहरूका बचेका सेना जतासुकै भाग्न थाले। त्यो समयमा अत्यधिक पीडित भएका हात्तीहरू ठूलो स्वरमा कराइरहेका थिए, घोडाहरू प्राणविहीन भएर भुइँमा लडेका थिए। टुक्रा टुक्रा भएका रथहरूले समग्र युद्ध भूमि भरिएको थियो। यसरी नै बाटामा रगतको खोलो बगेको देखिन्थ्यो राक्षसहरूका विभिन्न शब्दहरूका कारणले। त्यो समयमा लङ्काले विकृत स्वरमा चित्कार गरिरहेको थियो। हनुमानजी ती राक्षसहरूको वध गरेपछि अन्य राक्षसहरूसँग युद्ध गर्ने इच्छाले फेरि ढोकामा गएर उभिनुभयो। हनुमानले मन्त्रीका छोराको पनि वध गरेको समाचार सुनेपछि डराएको रावणले जबरजस्ती आफ्नो अवस्था लुकाएर उत्तम बुद्धिको आश्रय लिएर अगाडिको कर्तव्यका विषयमा निश्चय गर्दै अथवा निश्चित गर्दै आफ्ना ज्यादै अत्यन्त वीर भएका नीतिका ज्ञाता धैर्यशाली युद्धमा वायुको जस्तै वेग भएका विरूपाक्ष, त्यस्तै गरेर यूपाक्ष दुर्धर, त्यस्तै गरी प्रघस र भासकर्णलाई हनुमानलाई समाएर ल्याउने आज्ञा दिने सिलसिलामा आज रावणले भन्दछ, हे सेनाका अगाडि हिँड्ने वीरहरू, तिमीहरूले घोडा रथ हात्तीहरू सहितका सबै सेना लिएर जाऊ। त्यो बाँदरलाई बलपूर्वक समाएर त्यसलाई राम्रो शिक्षा देऊ। त्यो वनमा घुमफिर गर्ने बाँदरको नजिकमा पुगेपछि तिमीहरू सबैले सावधान र ज्यादै प्रयत्नशील हुनुपर्छ। त्यही काम गर्नुपर्छ जुन समय अनुकूल छ। जब म त्यसको अलौकिक कार्य दृष्टिगत गर्दै त्यसको स्वरूपका विषयमा विचार गर्छु, त्यो समयमा मलाई त्यो बाँदर होइन जस्तो लाग्छ। त्यो कुनै महान प्राणी हुनुपर्छ जो अत्यधिक शक्तिशाली छ। मलाई यो बाँदर हो भन्ने विश्वासै लाग्दैन। त अहिलेको अवस्थालाई दृष्टिगत गर्दा पनि म त्यो बाँदर हो भन्ने विश्वस्त हुन सकेको छैन। हाम्रो विनाश गर्नका लागि आफ्नो तपस्याको बलद्वारा यसको सृष्टि गरिएको हुन सक्छ। मेरो आज्ञा अनुसार तिमीहरूले मसँग बसेर अनेकौं पटक नाग, यक्ष, गन्धर्व, देवता, असुर, महर्षिहरूलाई पनि पराजित गरिसकेका छौ। यसै कारण आज तिमीहरूले अवश्य पनि हाम्रो अनिष्ट गर्न चाहने त्यो प्रकारको अवस्था भएको बाँदरलाई मार्नेछौ। यसैले यो तिमीहरूले ती देवताहरूले रचना गरेको प्राणी भएकोमा कुनै दुविधा छैन, शङ्का छैन। हे मित्रहरू, तिमीहरूले त्यसलाई जबरजस्ती समाएर ल्याऊ। तिमीहरूले बाँदर सम्झेर त्यसको अवहेलना नगर्नु, किनकि त्यो बुद्धिमान र पराक्रमी रहेछ। मैले यसभन्दा पहिले धेरै पराक्रमी बाँदर र भालु देखेको छु, जसमा बाली, सुग्रीव, जाम्बवान, सेनापति नील र द्विविद लगायतका छन्। तर तिनीहरूको वेग पनि यस्तो प्रकारको डरलाग्दो छैन। तिनीहरूमा पनि तेज पराक्रम थियो, बुद्धि बल उत्साह थियो, तर यस्तो यो बाँदरको जस्तो शक्ति थिएन। यो बाँदरका रूपमा उत्पन्न भएको कुनै शक्तिशाली जीव हो भनेर तिमीहरूले बुझ्नु। यसै कारण जस्तोसुकै उपाय लगाएर भए पनि त्यसलाई बन्दी बनाउनु, थुनिदिनु। हुन त इन्द्रसहित देवता, असुर, मनुष्य तीनवटै लोक आए पनि तिनीहरूले युद्धभूमिमा तिमीहरूको सामना गर्न सक्दैनन्। त्यस्ता तिमीहरू वीर छौ। तर पनि युद्धमा विजय प्राप्त गर्न चाहने नीतिको ज्ञाता पुरुषले पहिला आफ्नो रक्षा गर्नुपर्छ, किनकि युद्धमा विजय नै हुन्छ भन्ने सुनिश्चित हुँदैन। कसको विजय हुन्छ भन्न सकिन्न। यसपछि आफ्नो स्वामीको आज्ञालाई शिरोधार्य गर्दै ती राक्षस तीव्र गतिमा दौडने घोडाहरूले, मदले उन्मत्त भएका हात्तीहरू अनि त्यस्तै गरी विशाल रथहरूमा सवार भएर हनुमानजीसँग युद्ध गर्नका निम्ति हिँडे। यसरी तिनीहरू अब सबै प्रकारका घोडाहरू, अब तिनीहरू सबै किसिमका तीखा अस्त्रहरू र सेनाहरूले सम्पन्न थिए। यसरी गएपछि तिनीहरूले देखे कि हनुमानजी ढोकामा उभिएका छन्, आफ्ना तेजले परिपूर्ण भएका किरणहरूले घेरिएका भर्खरै उदाएका सूर्य जस्तै गरी प्रकाशमय भइरहेका छन्। उनको शक्ति, बल, गति, बुद्धि, उत्साह, शरीर र सबै हातहरू समान थिए। यसरी हनुमानलाई देख्ने बित्तिकै ती चारैतिर उभिएका राक्षसहरू डरलाग्दा अस्त्र शस्त्रको वर्षा गराउँदै हनुमानलाई आक्रमण गर्न थाले। हनुमानको नजिकमा पुगेपछि पहिला दुर्धरले हनुमानको शिरमा फलामबाट बनेका पाँचवटा बाण प्रहार गर्यो अनि ती सबै बाणहरू ज्यादै तीखो धार भएका थिए। आज तिनीहरूको टुप्पोमा सुनको लेप लगाइएको, जसले गर्दा तिनीहरूको टुप्पो पहेँलो देखिन्थ्यो। ती पाँचवटा बाण आज हनुमानको शिरमा राम्ररी फक्रिएको कमल जस्तै देखिन थाले। यसरी ती बाणहरूले टाउकोमा गहिरो चोट लागेपछि हनुमान आफ्नो डरलाग्दो गर्जनाले सबै दिशालाई गुन्जायमान बनाउँदै आकाशतर्फ उफ्रिनुभयो। त्यसपछि रथमा बसेको दुर्धरले धनुषमा चढाएका अनगिन्ती बाणहरूको वर्षा गराउँदै आज हनुमानलाई पछ्यायो, पछाडि पछाडि गयो। जसरी वर्षा ऋतुमा वृष्टि गराउने बादललाई वायुले रोक्छन्, त्यसै गरी हनुमानले बाणको वर्षा गराइरहेको दुर्धरलाई आफ्नो हुङ्कारले रोकिदिनुभयो। त्यो दुर्धरले आफ्ना बाणहरूले धेरै पीडित बनाउन थालेपछि हनुमानले फेरि गर्जना गर्दै भयानक गर्जिँदै आफ्नो शरीरलाई बढाउनुभयो। त्यसपछि हनुमानले धेरै माथिसम्म उफ्रिएर चट्याङ परे जस्तै गरी दुर्धरको रथमा हाम फाल्नुभयो। आज हनुमानको भारलाई वहन गर्न नसकेर दुर्धरको रथसहित घोडाहरू धुलो पिठो भए भने दुर्धर प्राणविहीन भएर भुइँमा लड्यो। यसरी दुर्धरको वध भएको देखेपछि विरूपाक्ष र यूपाक्ष अत्यधिक रिसाएकाले तिनीहरू आकाशतिर उफ्रे। तिनीहरूले अनायास रूपमा उफ्रिएर निर्मल आकाशमा अवस्थित भएका हनुमानको छातीमा आज हतियारले हिर्काए। ती दुवैको प्रयास असफल बनाउँदै हनुमानजी तीव्र गतिमा पृथ्वीमा ओर्लिनुभयो। यसरी पृथ्वीमा आएपछि हनुमानले एउटा सालको रुखलाई उखलेर त्यही रुखले के गर्नुभयो, दुवै राक्षसहरूको वध गरिदिनुभयो, दुवै राक्षसहरूलाई मारिदिनुभयो। यो प्रकारले हनुमानद्वारा तीनवटा राक्षसको वध भएको देखेपछि बलवान प्रघस हाँस्दै आज हनुमानको नजिकमा आयो अनि अर्को वीर भासकर्ण पनि अत्यधिक रिसाउँदै हातमा त्रिशूल लिएर हनुमानलाई मार्नका निम्ति त्यहीँ आयो। यसरी ती दुवै हनुमानको नजिकैमा आएर उभिए अनि प्रघसले अत्यधिक तीखो धार भएको तरबार विशेषले र भासकर्णले त्रिशूलले हनुमानलाई प्रहार गरेकाले तिनीहरूको प्रहारले हनुमानको शरीरका विभिन्न ठाउँमा घाउ लाग्यो अनि आज हनुमानको शरीरमा भएका सबै शरीरका रौँहरू रगताम्य भए। त्यो समयमा अत्यधिक रिसाएका हनुमान बिहानीको सूर्य जस्तै प्रकाशमय भएर त्यसपछि हनुमानले सर्प, मृग र अनेकौं रुखसहितको एउटा पर्वतको चुचुरो उखलेर ती राक्षसहरूलाई हिर्काउनुभयो। त्यसको पीडाले ती दुवै राक्षसहरू आज धुलो पिठो भए, ती दुवै राक्षसहरू धुलाम्य भए। यसै गरी पाँचवटै सेनापतिको वध भइसकेपछि हनुमानले आज ती सेनाहरूको संहार गर्न थाल्नुभयो, ती सेनापतिका सेनाहरूको। यसरी देवराज इन्द्रले असुरहरूको जसरी रक्षा संहार गर्छन्, देवराज इन्द्रले जसरी असुरहरूलाई मार्छन्, त्यसै गरी ती हनुमानजीले घोडाहरूद्वारा घोडाहरूको, हात्तीहरूद्वारा हात्तीहरूको, योद्धाहरूद्वारा योद्धाहरूको, रथहरूद्वारा रथहरूको संहार गर्नुभयो। त्यहाँको समग्र भूमि मरेका हात्तीले, तीव्र गति भएका घोडाले, भाँचिएका रथले अनि राक्षसका लासहरूले भरिएकाले आवत जावत गर्ने बाटो बन्द भएको थियो। यसरी युद्ध भूमिमा सेना र सबै वाहनसहित ती पाँचवटै सेनापतिलाई मारिसकेपछि हनुमान फेरि पहिलेको जसरी नै ढोकामा गएर उभिनुभयो। त्यो समयमा उहाँ प्रजाको संहार गर्ने काल जस्तै देखिनु भएको थियो। यसरी हनुमानजीले आफ्ना सबै सेवक र वाहनसहित आज पाँचवटै सेनापतिको वध भएको समाचार सुनेपछि हनुमानबाट त्यसरी मरेरे भन्ने सुनेपछि रावणले आफ्नो अगाडि बसेको युद्ध गर्न अत्यन्तै उत्साहित हुने छोरा अक्षकुमारतिर हेरेर भन्दछ। आफ्ना पिताको हेराइबाट अभिप्रेरित भएको त्यो वीर युद्ध गर्न लालायित भएर त्यहाँबाट उठ्यो। आज उसको धनुष सुनले जडिएको विचित्रमय शोभाले परिपूर्ण थियो। जसरी उत्तम ब्राह्मणहरूले यज्ञशालामा हविष्यको आहुति राखेपछि अग्निदेवता प्रज्वलित हुनुहुन्छ, त्यसै गरी त्यो पनि सभामा उठेर उभियो।
त्यो अक्ष बिहानीको सूर्य जस्तै कान्ति भएको तताएको सुनको जालीले ढाकिएको रथमा सवार भएर हनुमान भएतिर लाग्यो। त्यो रथ उसलाई कठोर तपस्याको फलस्वरूप के भएको थियो, प्राप्त भएको थियो। त्यसमा तताएको सुनको जाली लगाएको थियो भने पताकाहरू फरफराइरहेका थिए। त्यसको ध्वजाको डन्डा रत्नहरूले विभूषित थियो। त्यो रथलाई मनको जस्तै गति भएका आठवटा घोडाले तानेका थिए। त्यो रथलाई देवता र असुर कसैले पनि नष्ट गर्न सक्दैनथे। त्यो कहीँ पनि रोकिँदैन थियो। त्यो बिजुली जस्तै प्रकाशमय भएर आकाशमा हिँड्थ्यो। त्यो रथलाई सबै सामग्रीले सजाइएको थियो। यसमा बाणका ठोक्रा राखिएका थिए भने आठवटा तरबार बाँधिएकाले त्यो अझै धेरै सुन्दर देखिन्थ्यो। त्यसमा उपयुक्त ठाउँमा भाला र तोमर समेत अस्त्र शस्त्र आज सिलसिलाबद्ध रूपमा राखिएका चन्द्रमा र सूर्य जस्तै प्रकाशमय सुनको डोरी सम्पन्न युद्धका सबै सामग्रीले सुशोभित त्यो तेजस्वी रथमा सवार भएर देवता जस्तै पराक्रमी अक्षकुमार राजमहलबाट बाहिर निस्क्यो। त्यो अक्षकुमार घोडा, हात्ती, ठुल्ठुला रथहरूको डरलाग्दो आवाजले पर्वतहरू, पृथ्वी तथा आकाशलाई गुन्जायमान बनाउँदै अशोकको बगैँचाको ढोकामा बसेका अतुलनीय शक्तिशाली हनुमानको नजिकमा पुग्यो। त्यहाँ पुगेपछि सिंहका जस्ता आँखा भएको अक्षले संसारको समयमा दन्किरहेको प्रलयकालीन अग्नि जस्तै बसेको आश्चर्य एवं उत्साहपूर्वक बसिरहेका हनुमानलाई ज्यादै घमण्डमय आँखाले हेऱ्यो। आज ती हनुमानको गति, आज हनुमानले शत्रुलाई देखाउने पराक्रम र आफ्नो बलको पनि विचार गरेर त्यो अक्षकुमार प्रलयकालीन सूर्य जस्तै अगाडि भएर बढ्न थाल्यो। हनुमानजीको पराक्रमलाई दृष्टिगत गरेपछि आज के भयो, अत्यन्त रिस उठ्यो त्यो अक्षलाई। त्यसपछि उसले उभिएर आफ्नो चित्तलाई एकाग्र बनाउँदै हनुमानजीमाथि तीनवटा तीखा बाणको प्रहार गर्यो। त्यसपछि हातमा धनुष लिएको अक्षले थकावटलाई जितिसकेका, शत्रुलाई पराजित गर्न योग्य भएका, युद्धका लागि उत्साहित हुँदै घमण्डपूर्वक बसेका हनुमानतिर हेऱ्यो। त्यो घाँटीमा सुनको पदक, पाखुरामा बाजुबन्द, कानमा आकर्षक कुण्डल लगाएको रावणको छोरा अक्ष हनुमानको नजिकमा आयो। त्यो समयमा तिनीहरूका बीचमा भएको युद्धको कुनै तुलना अथवा त्यो समालोचना गर्न सकिने अवस्था पनि छैन। त्यस्तो भयङ्कर युद्ध भयो। तिनीहरूको युद्धलाई देखेर देवताहरू र असुरहरूको मनमा भय उत्पन्न भयो, डर उत्पन्न भयो। हनुमान र अक्षका बीचमा भएको त्यो युद्ध देखेर पृथ्वी भयमा भएका सबै प्राणी चिच्याउन थाले। सूर्यको तापक्रम घट्यो, वायुको गति रोकियो, पर्वत हल्लिन थाले। यसै गरी आकाशमा डरलाग्दो शब्द गुन्जिन थाल्यो, समुद्रमा हलचल उत्पन्न भयो। अक्षकुमार निशाना ताक्न, बाणमा धनुष चढाउन, त्यसलाई लक्ष्यतिर छाड्न ज्यादै सिपालु थियो। त्यसले विषालु सर्प जस्तै भयानक सुनौलो पाख लगाएका पत्रै पत्र भएका तीनवटा बाणले हनुमानको शिरमा प्रहार गर्यो। ती तीनवटै बाण हनुमानको शिरमा एकैपटक गाडिएकाले रगतका धारा बग्न थाले। यसबाट उसको समग्र शरीर रगताम्य भएकाले अब आज हनुमानले के गर्न थाल्नुभयो त, यो प्रकारले हनुमानको शिरमा ती रगतका धाराहरू बग्न थाले। त्यसपछि आज समग्र शरीर रगताम्य भइसकेपछि आँखा घुमाउन थाल्नुभयो हनुमान। त्यो समयमा हनुमान बाण रूपी किरणहरूद्वारा भर्खर उदाएको सूर्य जस्तै शोभायमान देखिनुभयो। त्यसपछि हनुमान रावणको छोरा अक्षले विचित्रमय हतियार आश्चर्यजनक धनुष लिएको देखेर हर्षले पनि उत्साहले पनि परिपूर्ण हुँदै युद्ध गर्न लालायित भएर आफ्नो शरीर बढाउन थाल्नुभयो। हनुमान अत्यधिक रिसाउनुभयो। उहाँ बल र पराक्रम सम्पन्न हुनुहुन्थ्यो। यसकारण मन्दराचलको शिखरमा प्रकाशमय हुने जस्तै गरेर आफ्ना आँखा रूपी अग्निका किरणहरूले सेना र सबै सवारीसहित अक्षलाई पिल्सिए जस्तै बनाउन थाल्नुभयो। त्यसपछि जसरी बादलले उत्तम वर्ष पर्वतमा पानीको वर्षा गराउँछ, त्यसै गरी युद्धभूमिमा त्यो राक्षसले हनुमानमाथि बाणको वर्षा गराउन थाल्यो। युद्धभूमिमा अक्षकुमारले अत्यधिक पराक्रम देखाइरहेको थियो। उसको तेज बल, पराक्रम र बाण सबै उत्तम थिए। त्यो समयमा त्यो राक्षसतिर हेर्दै आज अत्यधिक राक्षसतिर हेरिरहेर अत्यन्त राक्षसलाई आफ्नो दृष्टिले हेर्दै हनुमानले हर्ष र उत्साहले परिपूर्ण हुँदै पानी वर्षाउन लागेको बादलको जस्तो गर्जना गर्नुभयो। त्यो युद्धभूमिमा बलको घमण्डले उन्मत्त भएको अक्षकुमार आज हनुमानको गर्जना सुनेर रिसायो। उसका आँखा रगत जस्तै राता भएका थिए। त्यो आफ्ना बालकका लागि उचित ज्ञानका कारणले अतुलनीय पराक्रमी हनुमानसँग युद्ध गर्न अगाडि बढ्यो। बलपूर्वक चलाएका बाणहरूले छेडिनुभएका हनुमानले तत्कालै उत्साहपूर्वक ज्यादै डरलाग्दो गर्जना गर्नुभयो।
त्यो समयमा दुवै हात र तिघ्रा चलाएकाले आज हनुमान ज्यादै भयानक देखिनुभयो। आज हनुमान आकाशतिर उफ्रिएको देखेपछि त्यो राक्षसले बाणको वर्षा गराउँदै आज हनुमानलाई पछ्यायो। त्यो समयमा त्यो बादलले कुनै पर्वतमा असिनाको वर्षा गराइरहेको जस्तै देखिएको थियो। त्यो युद्धभूमिमा मनको जस्तै गति भएका हनुमानले आफ्नो पराक्रम देखाउन थाल्नुभयो। आज अक्षकुमारले प्रहार गरेका त्यो बाणहरूलाई निष्क्रिय बनाउँदै वायुको मार्गमा हनुमानजी घुम्नुहुन्थ्यो। दुईवटा बाणको बीचबाट हावा जसरी नै निस्किन्थ्यो। अक्षकुमार हातमा धनुष लिएर युद्धका लागि उत्साहित हुँदै अनेकौं किसिमका उत्तम बाणले आकाशलाई अक्षकुमारका ती बाणले आकाशलाई ढाकिदिन्थ्यो। हनुमान त्यसलाई आदरपूर्वक हेर्दै मनमा नै केही सोच्न थाल्नुभयो। यसै अवस्थामा अक्षकुमारले हनुमानको छातीमा गहिरो चोट पुर्याइदियो। ती हनुमानलाई समय अनुसारको उचित कर्तव्यको ज्ञान भएकाले हनुमान युद्धभूमिमा त्यो चोट सहेर गर्जना गर्दै राक्षसका विषयमा विचार गर्न थाल्नुभयो। त्यो अक्षकुमार भर्खर उदाएको सूर्य जस्तै तेजस्वी छ र यसले बालक भए पनि ठुला जस्तै कर्म गरिरहेको छ भन्ने विचार गर्नुभयो हनुमानजीले। त युद्धसँग सम्बन्धित सबै कुरामा सिपालु भएकाले आश्चर्यजनक शोभा सम्पन्न यसलाई यहाँ मार्न इच्छा ममा छैन। यो राक्षस बल र पराक्रमका दृष्टिले महान छ। युद्धमा सावधान एवं एकाग्र चित्त छ। शत्रुको वेग सहन सक्षम छ। यो राक्षस आफ्ना कर्म र गुणहरूका कारण नाग यक्ष मुनिहरूले पनि यसको प्रशंसा गर्न सक्छन्। यसको मन पराक्रम र उत्साहले आनन्दित भएको छ। यसले युद्धभूमिमा मेरा अगाडि उभिएर मलाई नै प्रत्यक्ष हेरेको छ। यो शीघ्रतापूर्वक युद्ध गर्ने वीरको पराक्रमले देवता र असुरको हृदय पनि हल्लाइदिन सक्छ। तर यदि यसलाई तिरस्कार गरे भने मलाई यसले पराजित नगरी छाड्ने छैन, किनकि युद्धभूमिमा यसको पराक्रम बढिरहेको छ। यसकारण अब मैले यसलाई मार्नुपर्छ भन्ने विचार गरेर, किनकि दन्किरहेको आगोलाई बेवास्ता गर्नु कहिल्यै ठिक हुँदैन। यसरी शत्रुको वेगका विषयमा विचार गरेर त्यसको प्रतिकारका लागि आफ्नो कर्तव्यलाई निश्चय गर्दै हनुमानले त्यो समयमा आफ्नो वेग बढाएर त्यो शत्रुलाई मार्ने विचार गर्नुभयो। त्यसपछि आकाशमा घुमिरहेका हनुमानले मुक्काले हिर्काएर अक्षकुमारको रथ तानिरहेका आठवटै घोडालाई पछारिदिनुभयो। यसै गरी उहाँले अक्षकुमारको त्यो विशाल रथ पनि नष्ट गर्नुभयो। यसकारण त्यो महान रथ आकाशमा पृथ्वीमा आकाशमा गएर पृथ्वीमा खस्यो। जसरी अत्यधिक शक्ति भएका महर्षि योग मार्गबाट शरीर त्यागेर स्वर्गलोक जान्छन्, त्यसै गरी त्यो अक्षकुमार रथ परित्याग गर्दै धनुष र तरबार लिएर आकाशमै उड्न थाल्यो। त्यसपछि हनुमानले के गर्नुभयो त आकाश मार्गमा घुम्दै त्यो राक्षसको नजिकमा पुगेर त्यसका दुवै गोडालाई समाएर गरुडले सर्पलाई घुमाए जस्तै गरेर त्यो अक्षकुमारलाई अनेकौं पटक घुमाएर पृथ्वीमा फ्याँकिदिनुभयो। यसरी तल झर्ने बित्तिकै त्यसका हात, कम्मर, छाती टुक्रा टुक्रा भएर रगतका धारा बग्न थाले भने शरीरका हड्डीहरू धुलो पिठो भए, आँखा बाहिर निस्किए, सबै जोड्ने खुस्किए। यसरी हनुमानद्वारा के भयो, त्यो राक्षसको वध भयो। यो प्रकारले अक्षकुमारलाई पृथ्वीमा पछारिदिएर हनुमानले रावणको मनमा अत्यधिक डर उत्पन्न गराइदिनुभयो। त्यसको वध भएपछि आकाश मार्गमा घुमफिर गर्ने महर्षि, यक्ष, नाग, इन्द्र लगायतका देवताले त्यहाँ एकत्रित भएर आश्चर्यचकित हुँदै हनुमानको दर्शन गरे। युद्धमा इन्द्रको पुत्र जयन्त जस्तै पराक्रमी राता राता आँखा भएको अक्षकुमारको वध गरिसकेपछि हनुमान प्रजाको संहार गर्न उत्साहित भएको काल जस्तै गरी फेरि युद्धको प्रतीक्षा गर्दै अशोक वाटिकाको त्यही ढोकामा पुग्नुभयो। त्यसपछि हनुमानद्वारा अक्षकुमारको वध भएपछि रावणले जबरजस्ती आफ्नो मनलाई थिर गराउँदै अत्यधिक रिसाउँदै देवताहरू जस्तै पराक्रमी इन्द्रजित नाम गरेको राक्षसलाई आज्ञा दिने सिलसिलामा भन्दछ, हे पुत्र, तिमीले ब्रह्माको आराधना गरेर अनेकौं शस्त्रहरूको ज्ञान हासिल गरेका छौ। तिमी अस्त्रका ज्ञाता, शस्त्र परायण गर्ने मध्ये श्रेष्ठ छौ। असुरहरूलाई पनि पीडित बनाउन सक्षम छौ। बाबु, इन्द्र लगायतका जति पनि देवताहरू छन् तिनीहरूले तिम्रो पराक्रमलाई देखिसकेका छन्। बाबु, हेर इन्द्रजित, इन्द्रको आश्रयमा रहने देवता र मरुदहरूले पनि युद्धमा तिम्रो सामना गर्न सक्दैनन्। यी तीनवटै लोकमा युद्धमा थकित नहुने तिमी मात्रै हौ। बाबु, आफ्नो बलद्वारा सुरक्षित भएर पनि तिमी तपस्याको बलद्वारा कसैले पराजित गर्न नसक्ने छौ। यसै गरी तिमी समयअनुसारको ज्ञान भएका मध्ये श्रेष्ठ र बुद्धिका आधारमा पनि सर्वोत्कृष्ट छौ। युद्धमा तिमीले आफूमा भएको वीरका लागि उचित कर्मद्वारा गर्न नसक्ने केही छैन। बाबु, शास्त्र अनुकूल राजाको कार्यमा विचार गर्दा तिम्रा लागि केही पनि असम्भव छैन।
यो संसारमा तिम्रो शारीरिक शक्ति र अस्त्रबलको ज्ञान कसै कुनै पनि वीरमा छैन। तिम्रो तपस्या, युद्धमा देखाउने पराक्रम र अस्त्रबलको विषयमा मेरो जस्तै त्यो शक्ति छ तिमीमा। बाबु आज छोरालाई फकाउँदैछ रावणले, तिमी युद्धभूमिमा भएको अवस्थामा मेरो मन कहिले चिन्तित हुँदैन, किनकि तिम्रो विजय सुनिश्चित छ। अहिले अवस्थालाई हेर त, किङ्कर नाम भएका सेना सबै राक्षस मारिए, जम्बुमालीको पनि वध भइसक्यो, मरिसक्यो जम्बुमाली। मन्त्रीका 7वटा छोरा 5 सेनापति पनि कालको भोजन भए। तिनीहरूसँगै हात्ती घोडा रथसहित मेरा धेरै शक्ति सम्पन्न सेना नष्ट भए भने तिम्रो प्यारो भाइ अक्षकुमारको पनि वध भयो बाबु। हे इन्द्रजित, ममा जुन तीनवटै लोकमा विजय प्राप्त गर्ने शक्ति छ, हे छोरा तिमीमा पनि त्यो छ। योभन्दा पहिले मारिएकामा त्यो शक्ति भने थिएन। यसरी आफ्नो विशाल सेनाको संहार र त्यो बाँदरको प्रभाव एवं त्यो पराक्रमलाई दृष्टिगत गर्दै तिमीले आफ्नो बलका विषयमा विचार गरेर आफ्नो शक्ति अनुसारको प्रयास गर बाबु। हे शस्त्रको धारण गर्न सक्ने श्रेष्ठ वीर, तिम्रा सबै शत्रुहरू शान्त भइसकेका छन्। तिमीले आफ्नो र शत्रुको बलका विषयमा विचार यस्तो प्रयास गर जसको प्रभावले युद्धभूमिको नजिकमा पुग्ने बित्तिकै मेरा सेनाको विनाश हुन रोकियोस् बाबु। हे वीर, तिमीले आफूसँग सेना लैजान ठिक हुँदैन, किनकि ती सेना भाग्छन् अथवा मारिन्छन्। यसै गरी कडा वज्र चलाउनुको पनि कुनै औचित्य छैन। त्यो हनुमानको गति शक्ति असीमित छ। त्यो हनुमानको त्यो अग्नि जस्तै तेजस्वी बाँदरलाई कुनै अस्त्र शस्त्रले मार्न सम्भव नै छैन। यी सबै कुरामा राम्ररी विचार पुर्याएर शत्रुलाई आफू जस्तै बलवान सम्झेर, शक्तिशाली सम्झेर तिमीले आफ्नो चित्तलाई एकाग्र बनाऊ छोरा। आफ्नो यो धनुषको अलौकिक प्रभावलाई दृष्टिगत गर्दै अगाडि बढेर पराक्रम देखाऊ जुन निष्फल नहोस्। हे वीर, मैले स्नेहका दृष्टिले तिमीलाई यो सङ्कटको समयमा पठाउन उचित नभए तापनि मेरो यो विचार राजनीति र क्षत्रियको धर्म अनुकूल छ छोरा। वीर पुरुषले युद्धमा अनेकौं किसिमका शस्त्रहरू उचित प्रयोग गर्न जान्नुपर्छ, तर युद्धमा विजय प्राप्त गर्ने अभिलाषा पनि राख्नुपर्छ है। यो दुवै काम गर्नुपर्छ, एउटा शस्त्रहरूको हतियारको उचित प्रयोग गर्नुपर्छ अनि युद्धमा विजय प्राप्त गर्ने अभिलाषा राख्नुपर्छ, विश्वास राख्नुपर्छ। आफ्नो पिता रावणका यस्ता कुरालाई सुनेपछि देवताहरू जस्तै प्रभावशाली वीर मेघनादले युद्ध गर्ने निश्चय गर्दै तत्कालै रावणको परिक्रमा गरेर सभामा बसेका आफ्ना आफन्तहरू राक्षसबाट प्रशंसित भएको इन्द्रजित कठिन युद्धका लागि उत्साहित हुँदै युद्धभूमितिर जाने प्रयासमा लाग्यो। त्यो समयमा राम्ररी फक्रिएको कमलको फूल जस्तै आँखा भएको रावणको छोरा अत्यधिक उत्साहपूर्वक राजमहलबाट बाहिर निस्क्यो, जसको वेग शत्रुहरूले सहन गर्ने सक्दैनथे। जो देवराज इन्द्र जस्तै पराक्रमी मेघनाद गरुडको समान तीव्र गति तीखा दारा भएका सिंहले तानेको रथमा सवार भयो। यो अस्त्र शस्त्रहरूको ज्ञाता र धनुष धारण गर्ने मध्ये सर्वोत्कृष्ट वीर आज रथमा सवार भएर तत्कालै हनुमानले प्रतीक्षा गरिरहेको ठाउँमा पुग्यो। त्यसको रथको घरघराहट र धनुषको टङ्कार सुनेपछि हनुमानजी ज्यादै खुसी हुनुभयो, लौ अर्को पनि आयो भनेर। त इन्द्रजित युद्धको कलामा ज्यादै सिपालु थियो। त्यो धनुष र तीखो टुप्पो भएका बाण लिएर हनुमानलाई लक्षित गर्दै अगाडि बढ्यो। जुन समयमा त्यो हर्षित र उत्साहित हुँदै हातमा बाण लिएर युद्ध गर्न निस्क्यो, त्यही समयमा सबै दिशाहरू अँध्यारा हुन लागे, सबै अँध्यारो हुन थाल्यो। भयानक पशुहरूले अनेकौं किसिमका चित्कार गर्न थाले। त्यो समयमा त्यहाँ नागयक्ष महर्षि र आकाशमा घुमफिर गर्ने सिद्धहरू पनि आए अनि पक्षीहरू पनि आकाश ढाकेर अत्यन्त खुसी हुँदै तीखो स्वरमा च्या च्या गर्न थाले। इन्द्रेणीको चिन्ह भएको ध्वजाले सुशोभित रथमा सवार भएर शीघ्रतापूर्वक आइरहेको मेघनादलाई देखेपछि हनुमानले ज्यादै डरलाग्दो गर्जना गर्दै आफ्नो शरीरको आकार बढाउनुभयो। त्यो अलौकिक रथमा बसेर विचित्रमय धनुष धारण गर्ने इन्द्रजितले बिजुलीको गडगडाहट जस्तै टङ्कार निकाल्ने आफ्नो धनुष खैँचियो। त्यसपछि मेघनाद र आज हनुमानका बीचमा अत्यन्तै भयानक युद्ध आरम्भ भयो। यसपछि अतुलनीय शक्तिशाली हनुमान विशाल शरीर धारण गरेर आफ्नो पिताको मार्गमा घुमफिर गर्दै मेघनादले प्रहार गरेका बाणलाई निष्फल बनाउन थाल्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।